बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार जेनजी आन्दोलनकै जगमा बनेको र यसले जेनजीको हक हितका लागि निरन्तर काम गरिरहेको बालेन निकट रहेका असीम शाहले बताएका छन्। संविधान संशोधनका लागि बहस पत्र तयार गर्न गठित कार्यदलका संयोजक समेत रहेका शाहले जेनजी आन्दोलनका घाइते तथा शहीद परिवारसँग यसअघिको सरकारले गरेका सम्झौता कार्यान्वयन गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। संविधान संशोधनका विषयमा सुझाव संकलनका लागि कार्यदलले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा उनीहरूलाई छलफलका लागि बोलाएको थियो। तर प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आएपछि उनीहरूले विगतको सरकारसँग भएका सम्झौता पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको भन्दै गुनासो गरेका थिए। उनीहरूले आफ्ना माग सम्बोधनका लागि सहजीकरण गरिदिन संयोजक शाहसँग आग्रह गरेका थिए। उनीहरूको गुनासो सुनिसकेपछि शाहले वर्तमान सरकार जेनजी आन्दोलनकै जगमा बनेको र यसले जेनजीको हक हितका लागि निरन्तर काम गरिरहेको बताए। उनले सरकारका बारेमा कुनै पनि भ्रम नपाल्न आग्रह गर्दै भने, यो सरकार जेनजी आन्दोलनकै जगमा बनेको हो। तपाईहरूको भावना र बलिदानलाई हामीले बिर्सेका छैनौं, त्यसैले यो सरकार तपाईहरूकै सरकार हो। उनले अगाडि भनेका छन्, भ्रष्टाचार विरुद्ध र सुशासनको माग संसदमा हुँदा पनि उठाएको थिए, जुन जेनजीकै भावना अनुरूप थियो। अहिले हामी त्यही मागलाई लागू गर्ने ठाउँमा छौं, जुन फेरि पनि नयाँ पुस्ताकै चाहना हो। सरकारले सुशासन र भ्रष्टाचारको मामिलामा शून्य सहनशीलताको नीति अपनाएको छ। संयोजक शाहले सरकार र जेनजी आन्दोलनका घाइते तथा शहीद परिवार बीच संवादमा केही दूरी बढेको महसुस भएको स्वीकार गरे। अबका दिनमा आफ्ना मागका लागि उनीहरूले थप दौडधुप गरिरहनु नपर्ने आश्वस्त पार्दै उनले भने, तपाईहरूले यसरी मागका लागि गुनासो गर्नुपर्ने अवस्था आउँदा हामीलाई असहज लागेको छ। तपाईहरूको माग पूरा गर्न अब हामी आफै लाग्नेछौँ। कार्यदलका सदस्य सचिव एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव लीलाधर सुवेदीले पनि शाहको प्रतिबद्धतामा ऐक्यबद्धता जनाउँदै यो सरकार जेनजीको माग पूरा गर्न पहल गर्ने बताएका थिए। छलफलको अन्त्यमा संयोजक शाहले संविधान संशोधनका लागि बहस पत्र तयार भइरहेको जानकारी दिँदै यस ऐतिहासिक प्रक्रियामा सहभागी हुन छलफलमा सहभागी भएका तथा अन्य सबै जेनजीलाई आह्वान गरे। यता जेनजी आन्दोलनका क्रममा भएका घटना सम्बन्धी जाँचबुझ आयोगद्वारा सुरक्षा संयन्त्रका सदस्यबारे गरिएका सिफारिसको अध्ययन गर्न बनाइएको समितिको म्याद करिब आधा सकिएको छ। उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको नेतृत्वको समितिमा नेपाल प्रहरीका भूतपूर्व अतिरिक्त महानिरीक्षक टेकप्रसाद राई र सशस्त्र प्रहरी बलका भूतपूर्व अतिरिक्त महानिरीक्षक सुबोध अधिकारी सदस्य छन्। तत्कालीन पुनरावेदन अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले दिएको प्रतिवेदनले व्यापक बहस र विवाद उत्पन्न भएपछि सरकारले अध्ययन समिति बनाएको हो। समितिले आएको प्रतिवेदनमा गरिएका कारवाहीको सिफारिसको वर्गीकरण गरेर अध्ययन गरिरहेको अधिकारीहरूले जनाएका छन्। समितिका संयोजक प्रेमराज कार्की भन्छन्, हामीले कारवाही सिफारिसको प्रकृति, सम्बन्धित व्यक्तिको बयान, उद्धृत गरिएका कानूनी प्रावधानहरूका आधारमा सिफारिसहरूको अलग अलग रूपमा अध्ययन गरिरहेका छौं। समितिलाई जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदनमा सिफारिस गरिएका व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्र, सुरक्षा निकायका पदाधिकारी एवं सुरक्षा समितिमा संलग्न निजामती कर्मचारीको हकमा भएका सिफारिसहरू अध्ययन गरी प्रचलित कानून बमोजिम हुने सिफारिस गर्ने जिम्मेवारी दिएको छ। सुरक्षा निकायका पदाधिकारीहरूमाथि कारवाही गर्ने बाटो खोल्ने भएकाले समितिको अध्ययन निष्कर्षलाई संवेदनशील रूपमा लिइने ठानिएको छ। संयोजक कार्कीका अनुसार कारवाही गरिएका विभिन्न व्यक्ति र पक्षसँग आवश्यकता अनुसार थप जानकारी माग्ने काम भइरहेको छ। तर कतिपय जानकारहरू सुरक्षा निकायका व्यक्तिहरूलाई गरिएको कारवाही सिफारिस कार्यान्वयन गर्न समितिले बाटो खोल्ने कुरामा अविश्वास गर्छन्। नेपाल प्रहरीका अवकाशप्राप्त नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल सरकारले समिति गठन गर्नुको कारण आयोगको प्रतिवेदनको सिफारिसमा त्रुटि भएको मूल्याङ्कन हुन सक्ने ठान्छन्। सुरक्षा संयन्त्रका व्यक्तिलाई कर्तव्य पालनको सिलसिलामा भएको घटनालाई लिएर फौजदारी कसुरमा अभियोग लगाउन मिल्दैन उनको तर्क छ, किनकि विभागीय कारवाही वा घटनाको गाम्भीर्य हेरेर सुरक्षा निकायमा आफै अदालतले निर्णय गर्न सक्ने प्रावधान छ। मन्त्रिपरिषदको वैशाख 2 गते भएको बैठकले समिति गठन गरेको हो। समिति गठनको निर्णय भएको एक महिना पुगेको छ, तर समितिका पदाधिकारीहरूलाई पत्राचार गर्न र कार्यालय व्यवस्थापनमा झण्डै 2 साता बितेको छ। अघिल्लो आयोगको प्रतिवेदनले चर्को बहस निम्त्याएकाले यो समितिको सिफारिसलाई धेरैले निकै महत्वका साथ हेरेका छन्। विषयको संवेदनशीलता हेर्दा दिइएको समय सीमाभित्र काम सकिनेमा सुरुदेखि नै कतिपय विज्ञहरूले आशंका व्यक्त गरेका थिए।
समितिको म्याद थप्ने अनौपचारिक प्रस्ताव सरकार समक्ष पुगेको बताइएको छ। राष्ट्रिय अनुसन्धान विभागका एकजना अधिकारीका अनुसार समितिले सुरक्षा निकायका विभिन्न कार्यालय गएरै छलफल गरेका छ। पूर्व डीआईजी मल्ल आयोगको प्रतिवेदन सुरुमै महान्यायाधिवक्ता कार्यालयमा पठाएर कार्यान्वयन सुरु गरेको भए विवादको सम्भावना कम हुन्थ्यो भन्ने ठान्छन्। प्रहरीको गोली लागेर युवाहरू मारिएको घटनामा कोही पनि कारवाहीको दायरामा नभएको भन्दै आलोचना भइरहेको छ। यसैबीच भदौ 24 गते भएका घटनासँग जोडिएका विभिन्न कसुरहरूमा भने देशभरि 950 जति मुद्दा दर्ता भएको अधिकारीहरूले जानकारी दिएका छन्। त्यति नै संख्यामा मानिसहरू पक्राउ परेको र झण्डै 200 जना पूर्वपक्षका लागि अझै थुनामा छन्। आयोगको प्रतिवेदनमा भदौ 23 गतेको घटनामा फौजदारी मुद्दा चलाउन सिफारिस गरिएको भन्दै सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरेको थियो। तर अदालतले म्याद थप्न रोकिदिएपछि प्रहरीले मुद्दा नचलाएरै उनीहरूलाई रिहा गरिदिएको छ। काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल हाजिरी जमानीमा थुनामुक्त भएका थिए। चैत्र 13 गते मन्त्रीपरिषदको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा भदौ 24 गतेको घटनाको छानबिन गर्न छानबिन समिति बनाउने उल्लेख छ। तर त्यस्तो छानबिन समिति उच्च स्तरीय हुने र त्यो एक हप्ताभित्रै गठन गर्ने मन्त्रीपरिषदको निर्णय भए पनि अहिलेसम्म गठन भएको छैन। यता भदौ 23 र 24 मा भएको जेनजी समूहको आन्दोलनको कारण लेखा परीक्षणमा समस्या देखिएको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार जेनजी आन्दोलनको कारण 179वटा कार्यालय तथा निकायको कागज पत्र श्रेष्ठता दिन नसकेको कारण ठूलो रकम लेखा परीक्षण नै हुन नसकेको जनाएको छ। कागजपत्र उपलब्ध हुन नसकेपछि 1 अर्ब 47 करोड रुपियाँ बराबरको लेखा परीक्षण नभएको महालेखाले जनाएको छ। महालेखाले यो वर्ष 94 खर्ब 98 अर्ब रुपियाँको लेखा परीक्षण गरेको छ, जसमध्ये 95 अर्ब रुपियाँ बेरुजु देखिएको छ।